के गरिस मङ्गले आफ्नै ढङ्गलेलाई कोरियन भाषामा कसरी भनिन्छ? छाप छादुक। यहाँनिर भएको पहिलो अक्षर छा भनेको छागी अथवा आफू स्वयं हो। अप भनेको छागप अथवा काममा भएको अप हो। त्यसपछि तेस्रो छा भनेको पनि आफू अथवा स्वयं हो र चौथो दुक भनेको सोदुक अथवा आफूले केही कमाउनु हो। त्यसो भए आफूले गरेको कामको कमाई आफैले पाउनुलाई छाप छादुक भनेर भनिन्छ। कोरियन भाषा सम्बन्धी यस्तै यस्तै भिडियोको लागि हाम्रो यो टिकटक च्यानललाई फलो गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। म चाहिँ गर्छु आग्राको कुरा, ऊ चाहिँ गर्छ गाग्राको कुरालाई कोरियन भाषामा कसरी भनिन्छ? थोङमुन सदाप। यहाँनिर भएको पहिलो अक्षर थोङ भनेको पूर्व दिशा हो। त्यसपछि दोस्रो अक्षर मुन भनेको छिलमुन अथवा प्रश्नमा भएको मुन हो। त्यसपछि तेस्रो स भनेको पश्चिम दिशामा भएको स हो। त्यसपछि चौथो दाप भनेको थेदापमा भएको चाहिँ अथवा उत्तरमा भएको दाप हो। त्यसो भए थोङमुन स दाप भनेको पूर्वतिरको प्रश्न सोद्धाखेरि पश्चिमतिरको उत्तर दिनु हो। त्यही भएर म गर्छु आग्राको कुरा, ऊ गर्छ गाग्राको कुरालाई कोरियन भाषामा थोङमुन सदाप भनिन्छ। यसलाई या नछिकुम थोङमुन सदाप हाको हिँड्न गया भनेर प्रयोग गर्न पनि सकिन्छ अथवा या नछिकुम थोङमुन सदाप हाचिमा भनेर पनि प्रयोग गर्न सकिन्छ। हाम्रो यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो यो टिकटक च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। सुनमा सुगन्धलाई कोरियन भाषामा के भनेर भनिन्छ? खुमसाङ छमह्वा भनेर भनिन्छ। यहाँ रहेको पहिलो अक्षर खुम भनेको सुन हो। दोस्रो अक्षर साङ भनेको माथि हो। चाइनिज हान्जामा साङ भनेको माथि, हा भनेको तल हो भन्ने तपाईहरुलाई थाहा छँदैछ। त्यसपछि तेस्रो अक्षर छम भनेको छम्गा अथवा थप्नु हो। त्यसपछि चौथो अक्षर ह्वा भनेको फुल हो। यहाँनिर मुगुङह्वा र ह्वाबुनमा भएको ह्वा हो। त्यही भएर खुमसाङ छमह्वा भनेको सुनमाथि फुल थप्नु हो। त्यसो भए राम्रो चिजमा झन् अझ राम्रो चिज थपिनुलाई खुमसाङ छमह्वा भनेर भनिन्छ। यसलाई सामान्य बोलीचालीमा यसरी पनि प्रयोग गर्न सकिन्छ, या इगे छोवा इगे खुमसाङ छमह्वा भनेर प्रयोग पनि गर्न सकिन्छ। हावामा उडाउनुलाई कोरियन भाषामा के भनेर भनिन्छ? यदि तपाईलाई कसैले भएको नभएको प्रशंसा गरेर बयान गरेर हाम्रो दाइ त यस्तो उस्तो 10वटा हात्ती पनि ढालिदिन्छ भनेर कसैले भएको नभएको हावामा उडाइरहेछ तपाईलाई भने त्यसलाई कोरियन भाषामा फिएङ्गी थेउदा भनेर भन्छ। फिएङ्गी भनेको त हवाईजहाज एयरप्लेन हो, तपाईहरुलाई थाहा छँदैछ। थादा भनेको चाहिँ चढ्नु हो, थेउदा भने चाहिँ नि चढाउनु हो। त्यही भएर तपाईलाई प्लेनमा चढाइरहेछ अर्थात् तपाईलाई त्यसले भएको नभएको प्रश्न गरेर भएको नभएको प्रशंसा गरेर हावामा उडाइरहेछ। त्यसो भए त्यस्तो अवस्था आयो भने तपाईहरुले या नछिकुम ह्यङहान्ते फिएङ्गी थेउको हिँड्न गया भनेर भन्न सकिन्छ अथवा या न फिएङ्गी थेउजी मारा भनेर पनि भन्न सकिन्छ। यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो टिकटक च्यानललाई फलो गरिदिनु होला। धन्यवाद। उच्चारण एउटै भए तापनि अर्थ फरक रहेका कोरियन भाषाका यी तीन शब्दहरू भित, भित र भित। पहिलो भित तल ज भएको भित, कसैसँग आर्थिक रूपमा लिएको ऋण, फिजिल खाप्ता भन्यो भने ऋण तिर्नु, फिजी मान्था ऋण धेरै हुनु। दोस्रो भित तल स भएको वाला भित भनेको कपाल कोर्ने काइँयो, फिसरो मरिरल भित्ता काइँयोले कपाल कोर्नु। र तेस्रो भित तल छ भएको भित भनेको प्रकाश, हेपित भनेर भनियो भने सूर्यको प्रकाश, खाङहान भित भनेर भनियो भने उज्यालो प्रकाश। यदि तपाईहरुलाई यस्तै यस्तै भिडियोहरू हेर्न मन छ भने हाम्रो यो टिकटक च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।